हेलो दर्शकवृन्द, नमस्ते, सेवारो, सेवानि, फ्याफुल्ला, टासी देलेक, मेजर भन्दै आजको मेरो भ्लग चाहिँ यहाँ लप्चू 11 माइलको दृश्यहरू म देखाउने छु तपाईँहरूलाई। यो लप्चू 11 माइलको अस्ति पनि मैले यो दृश्य देखाएको थिएँ, तर त्यो चाहिँ माथिल्लो एरियाको हो। यो चाहिँ अहिले म फिलहाल अहिले चाहिँ म 11 माइलको दृश्यहरू म देखाउँदैछु तपाईँहरूलाई। आज चाहिँ मेरो भ्लग चाहिँ यहाँ यस्तो खालको मान्छे रहेछ है। उहाँले चाहिँ अब बचपनदेखि उहाँले चाहिँ अब धेरै खानेकुरोको आइटमहरू बनाउँथे रहेछ। उहाँको पनि म परिचय गराउनेछु। यो चाहिँ अहिले म फिलहाल यो अलिकति उँधोको दृश्यहरू देखाएपछि चाहिँ म तपाईँहरूलाई उहाँ मान्छेसँग पनि म परिचय गराउने नै छु। तपाईँहरूले यो हो लप्चू 11 माइलको दृश्य है, यो उँधोको दृश्यहरू। त्यसपछि म तपाईँहरूलाई त्यो दृश्य देखाउने छु है। यहाँ एकजना व्यक्ति रहेछ है, उहाँले चाहिँ अब धेरैवटा आइटमहरू बनाउँदो रहेछ। त्यो आइटम उहाँले अब कहिलेदेखि गरेको, के गरेको, त्योहरू पनि म दृश्यहरू म तपाईँहरूलाई म देखाउने नै छु। तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ आजको म तपाईँहरूलाई म देखाउने नै छु यो लप्चू 11 माइलको दृश्यहरू हो। अस्ति पहिला भ्याएको पनि त्यो पनि लप्चू 11 माइलकै दृश्यहरू हो। तर आजको चाहिँ यहाँ म अब पस्दैछु उहाँ हाम्रो बडाको घरमा। र अहिले म फिलहाल पसेको छु। नमस्ते। नमस्कार।
नमस्कार, नमस्कार।
तपाईँको नाम?
मेरो नाम पदमबहादुर प्रधान।
अलिकति क्यामेरापट्टि फर्किदिनुहोस्। तपाईँले यो जुन चाहिँ अहिले यो बनाउनु हुँदैछ, यो चाहिँ
यो कटा निम्की।
के भन्नुभयो?
कटा निम्की।
है, कटा निम्की। योभन्दा पहिला चाहिँ अरू चाहिँ कतिवटा के केहरू बनाउनुहुन्थ्यो तपाईँले?
योबाट म पत्ता निम्की बनाउँछु, कटा निम्की बनाउँछु, सिङ्गडा बनाउँछु, जुलपी बनाउँछु।
हजुर।
लड्डु बनाउँछु, बुनिया बनाउँछु।
हजुर, हजुर।
त्यस्ता सादा भुजामा दालमुट, मिक्सचर दालमुट भुजा, एउटा चाना दाल र बदम मात्रै भएको ओरिजिनल दालमुट।
हजुर।
अरू सादा भुजा।
हजुर।
त्यहाँदेखि अरू चाहिँ अब यस्तै अब बदमहरू।
हजुर।
चिप्सहरू।
हजुर।
खजुरहरू।
हजुर।
यस्तै बनाउँछु मिठाईहरू।
हजुर, हजुर। र दर्शकवृन्दहरू, यहाँ हेर्नुहोस् हाम्रो है, यहाँ अब म त सधैँ बडा बडा भन्छु, बडाले चाहिँ अब यो बनाएको हेरिहाल्नुहोस्, यति मजाले मेहनत गर्दो रहेछ है बडाले। र दर्शकवृन्दहरूले पनि हाम्रो यहाँ बडाले कति मेहनतले चाहिँ यो चिजहरू बनाउँदो रहेछ। दर्शकवृन्दहरूले पनि यसो कोही कोही बेला चाहिँ यसो आएर यसो हेरिदिनुहोस् है, मजाले बडाले बनाएको आइटमहरू चाहिँ यसो मजाले खाइदिनुहोस्। अन्त यो चाहिँ तपाईँको मार्केटिङ गर्नुहुन्छ कि या घरबाटै बेच्नुहुन्छ?
यो मार्केटिङ गर्छु।
मार्केटिङ गर्नुहुन्छ? कहाँ कहाँ जान्छ तपाईँको यो सामानहरू चाहिँ?
म यो दोकान लाइन।
दोकान लाइन।
दोकान लाइनमा होलसेलमा दिन्छु।
हजुर।
अरू खुद्रा पनि बिक्री गर्छु।
हजुर। कुन कुन जग्गा चाहिँ लानुहुन्छ तपाईँले?
म लामाहट्टा लान्छु, अरू यही 11 माइल लाइन।
हजुर।
10 माइल।
हजुर।
यति जग्गा लान्छु, अरू जग्गा त लानु भ्याउँदिनँ। अब म बुढो भएको मान्छे हो।
हजुर।
74 वर्ष पुगेको मान्छे हो।
हजुर।
टाढो टाढो त म लानु सक्दिनँ। यति वरिपरि मात्रै।
जब यसलाई चाहिँ यो बनाउनुभन्दा अगाडि चाहिँ यहाँ दर्शकवृन्दहरू यहाँ हेर्नुहोस्, यसरी यसलाई चाहिँ कति घन्टा पास राख्नुहुन्छ तपाईँले?
यसलाई 1 घन्टा 1.5 घन्टा जस्तो राख्छु।
पास राख्नुपर्छ है। त्यसपछि चाहिँ यो निम्की भन्छ कि के भन्छ?
यो कटा निम्की।
कटरी भन्दो रहेछ दर्शकवृन्दहरू, हाम्रो यहाँ बडाले कति मेहनत।
खुर्मा, कसैले भन्छ खुर्मा पनि भन्छ।
हजुर, हजुर। अन्त तपाईँले के भन्छ, यो जब गर्नुभयो, कति सालको दिन, उमेरदेखि चाहिँ तपाईँले योपट्टि लाग्नुभयो, सिङ्गडा बनाउनु, जुलपी बनाउनु?
यो गरेको 2004 सालदेखिको, 5 सालदेखिको।
आम्मा। र पनि अहिले पनि त्यति साह्रो मेहनत र तागत छ तपाईँको है। र दर्शकवृन्दहरू हेर्नुहोस्, अब लगभग 80 वर्षको बाजेले त यति साह्रो मजाले चिजहरू बनाएर है आफ्नो जीविका चलाउँदैछ भनेदेखि हामीले पनि सोच्नुपर्छ यहाँ र हाम्रो यहाँ बडासँग सिक्नुपर्ने रहेछ। किनभने जिन्दगी चलाउनुको लागि चाहिँ कस्तो कस्तो आइटम चाहिँ हामीले गर्नुपर्ने रहेछ, त्यो चाहिँ तपाईँहरूले हाम्रो यहाँ बडाबाट अलिकति सिक्नुपर्छ। हेर्नुहोस्, अब बडाले चाहिँ अब बडा र अलिकति म यहाँ बडी अलिकति म बडीलाई पनि देखाउँछु, अलिकति बडी पनि आउनुहोस्।
हामी दुईजना परिवार हो।
र
एकछिन ल, म एकछिनमा गर्छु ल।
र हाम्रो यहाँ है अघि मैले देखाइहालेँ हाम्रो बडी आमा रहेछ। तपाईँको नाम चाहिँ?
मेरो पद्मा कुमारी।
है, पद्मा कुमारी प्रधान है, मेरो बडी आमा भनौँ है। दर्शकवृन्दहरू, तपाईँहरूले यो चाहिँ अब जुन चाहिँ अहिले मैले देखाएँ, तपाईँहरूले त्यो हेरेर चाहिँ हामी चाहिँ के भन्छ भर्खर एउटा नौलो उमेरको मान्छेहरूले पनि जिन्दगी चलाउनुको लागि चाहिँ के के चाहिँ गर्नुपर्ने रहेछ र बडा यहाँ बडाको दृश्यहरू मैले देखाएँ। अनि यहाँ बडीको त्यो हेरेर चाहिँ जिन्दगी चाहिँ के भन्छ सिगरेट र बिँडीमा थाल्नु हुँदैन अहिलेको नानीहरूले। त्यो चाहिँ तपाईँहरूले पनि आफै सोच्नुहोस्। त्यति भन्दै आजको मेरो छोटो अनि मिठो भ्लग चाहिँ म यहीँ बन्द गर्नेछु। सबैलाई जय श्री पाथिभरा माता।